सम्पूर्ण मैले भन्छु गुरुङ समुदाय मात्र होइन, ब्राह्मण, हाम्रो नेपाली परिवार, विश्वकर्मा, यो सबै समुदायको उत्तिकै सक्रियता र उत्तिकै योगदानको कारणले गर्दाखेरि आज गाउँ सिरुबारी यो उचाइ चुमेको छ भन्छु म। क्याप्टेन रुद्रमान गुरुङलाई सबैको साथ मिल्यो, उहाँलाई गाउँले सबै बाबा आमा बाजे बज्यैहरू युवाहरूको सबैको साथ मिल्यो, सबै वर्ग समुदायको साथ मिल्यो। त्यसो हुँदाखेरि आजको समयसम्म पनि उहाँहरूको नाम चाहिँ हामीले सम्झिरहेका छौँ र उहाँहरूले जुन एउटा चाहिँ हामीलाई एउटा नाम इज्जत दिएर जानुभयो, गाउँको एउटा गरिमा उहाँहरूले चाहिँ दिएर छोडेर जानुभएको छ, त्यसलाई बढाउनको लागि जितेन्द्र दाई, नरबहादुर दाई, हामीहरू गाउँमा जति पनि छौँ सबैजना यो गाउँको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। त्यसै क्रममा हामीहरूले अहिले ओलीबासमा भन्थ्यो, केही विविध कारणहरूले गर्दा त्यहाँ हाम्रो हुन सकेन र कुद्देश्यमा अघि नै दाईले भनिसक्नुभयो, हाम्रो गुणकुमारी गुरुङ काइँली आथे, कुद्देश्यको आथे, उहाँको परिवारद्वारा चाहिँ हाम्रो करिब 3 रोपनी जग्गा हामीलाई निःशुल्क चाहिँ हामीलाई प्राप्त पायौँ हामीले। र त्यहाँ चाहिँ 50 फिट उचाइको गुरु रिम्पोछेको मूर्ति बन्दैछ। अब यो सबै पर्यटन सिरुबारी गुरुङ गाउँको लागि मात्र होइन, तपाईँ हामी सबैको यो सिङ्गो पन्चमुल सिङ्गो आँधीखोला गाउँपालिकाको विकासको लागि हो र पर्यटकहरूको लर्को लाग्छ। यताबाट स्कुल पछाडिको बाटो अब कालो पत्रे हुन चाहियो भनेर त्यहाँ मूर्ति खडा भएपछि हामीले माग गर्न सजिलो हुन्छ, सरकारलाई दबाब दिन सजिलो हुन्छ, समग्र विकास हुन्छ। उता हाम्रो गोपालको घरमाथि त्यो दोकानबाट माथि पनि अब त्यहाँ खरकटी हुँदै हामीले बाटो अझै स्तर उन्नति गर्छौँ। त्यो बाटोबाट पनि पर्यटकहरू एउटा कम्प्लिटली यसो प्याकेजको रूपमा चाहिँ उहाँहरू घुम्नुहुन्छ। तसर्थ हाम्रो जनसमुदायको पनि सधैँ सधैँ हामी उत्तर उत्तर प्रगतिको कामना गर्छौँ। आज यो सुखद अवसरमा आदरणीय दाई दलबहादुर गुरुङ अनि दुर्गादेवी भाउजूको छोरी ज्वाइँ, हाम्रो छोरी सङ्गीता अनि ज्वाइँ राजा हाम्रो राजेश गुरुङ, उहाँहरूको तर्फबाट रु 50,000 यो गुरु रिम्पोछे बुद्ध मूर्ति निर्माणको लागि प्रदान गर्नुभएकोमा म निर्माण समितिको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो ठाउँ यस्तो खालको चाहिँ मान्छेहरूको यस्तो खालको बसाइ, यो एकता भएर बस्नुहुने त्यो खालको चाहिँ यो वातावरण देखेर हाम्रो ज्वाइँ राजाको फेरि भाइहरू चित्रेबाट आउनुभएको छ पर्वतबाट, उहाँहरूले पनि खुसी भएर यो रिम्पोछे निर्माणको लागि उहाँहरूको परिवारबाट पनि फेरि सहयोग रकम हामीलाई प्राप्त भएको छ। म धन्यवाद दिन चाहन्छु। शेरबहादुर गुरुङ 10,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरेर उहाँहरूको फेरि अर्को कान्छा भाइ हाम्रो रोमन गुरुङ छ, रु 5,005 रुपियाँ दिनुभएको छ। उहाँहरूको छोरी यो चाहिँ नेपालको एउटा कार्यक्रम के नेपाल युनिभर्स डान्सिङ सो, यो कार्यक्रमको फेरि विनर पनि हुनुहुँदो रहेछ। हाम्रो नानीलाई एकदम बधाई छ, एकदमै बधाई भन्दा बधाई छ, धेरैभन्दा धेरै। र त्यसै गरेर हाम्रो हजुर यो घरको युनिभर्सकै यो घरको फेरि हाम्रो चाहिँ छोरी हुनुहुन्छ चिज कुमारी, रु 5,000 ठुलो छोरीबाट पनि यहाँ चाहिँ प्राप्त भएको छ। घरको छोरी ज्वाइँ फेरि नानी गुरुङ अनि गुमान सिंह गुरुङ।
नाति नातिना पनातिनी आफ्नो आँगनमा राखेर यति ठुलो कार्यक्रम गर्नुभएकोमा उहाँहरूको आयु कमसेकम 20 वर्ष बढोस्, उहाँलाई रोग नलागोस् र यो बाटोमा हिँड्ने मान्छेले उहाँहरूलाई चाहिँ सदा चिनेर सदा उनको सम्मान गरून् भन्ने आशा गर्दछु। र तपाईँहरूले त्यत्रो सालमा यति लामो समयमा बेलायत जस्तो देशमा गएर मान्छे फर्केर आउन चाहँदैन, त्यहाँ गएपछि त्यहाँबाट फर्केरै आउन चाहन्न। तपाईँले यहाँ सम्झेर नाति नातिना पलातिनीसम्म अब केही समयपछि 2-4 वर्ष खलाती पलाती पनि लिएर यहाँ आएर हामीलाई तिनको स्वागत गर्न पाऊँ भन्ने यो सिरुबारीको पर्यटन समितिको तर्फबाट या गुरु रिम्पोछे निर्माण समितिको तर्फबाट हार्दिक अभिनन्दन गर्दै हामी त्यो आशा गरेर तपाईँको सामु बस्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म त्यो निर्माण समितिको कोष अध्यक्षको हैसियतले तपाईँको सामने केही शब्दहरू बोलेँ। बोल्दाखेरि अब मलाई नेपाली पनि नआउने मान्छे, म पनि लाउरे मान्छे हो, मलाई पनि त्यति नेपाली बोल्न त आउँदैन, फेरि पनि केही कुरा बोलेँ मैले, त्यसमा गल्ती भएको हुना माफ चाहँदै।
अब तपाईंहरूलाई दानको हुँदैछ। अब अहिले चाहिँ तपाईंहरू कतिजना छ त्यति है, भरे भोलि आउन पाउँदैन। जति छ अहिले गर्ने हो। ल, काम छँदै हो, बेला छँदै हो। ल, बिचरी दाइ आउनु त यहाँ। 15,000। यसरी छ बाजा टोलीलाई है। ल, अब
सम्पत्ति धेरै होइन, माया माया दान।
ल, हरि दिदी। हाम्रो उहाँहरूलाई 8,000।
यसरी ल। भाँडा भोलि आएर म धुम्ला, बरु चामल नै खाएको ब्याग।
सबैले मायालाई 8,000। लाउनु भयो दिदी। बिका टोलीको है, बिका टोलीको चेली।
अलि यसरी, यसरी जानु।
आमा टोलीलाई।
यसरी।
आमा टोलीलाई 8,000। ल, हाम्रो सबै परिवारको तर्फबाट है। ल।
छोरी ज्वाइँ।
छोरी ज्वाइँ, सासू ससुरा, बाजे बजै, नाता नातिनीको तर्फबाट।
छोरीको, देवरहरू, छोरीको, सबैको
छोरीको, ल। ल, हेमलुङ्गे। ल, हेमलुङ्गेको। ल, हेमलुङ्गे आमा टोलीलाई 8,000 नै हो।
शान्त यसरी दिने।
दिदी देख।
शान्त दिने, पैसा के नि? मान्छे त दिने।
आउने घरेटीको आमा टोली। सत्यदेवी आमा टोलीको। ल, उहाँहरूलाई नि 8,000 नै। ल, हाम्रो मचुवाली आमा टोलीको यहाँ आमा।
अलिकति बुढी पाका तरुनी मान्छे त सानै, हामीभन्दा तरुनी छ के अरे, अलि पाकै नै हो है। उनीहरूले पाएको मेरो जेठानी हो, मेरो जेठानी हो। उहाँलाई नि 8000। अब कोही छ? ए हो, ए सहारा टोली 8000।
तपाईँहरू अहिले यहाँ 8 टोली आउनुभयो, 8 टोली आउनुभयो। तपाईँहरूलाई 8 टोलीलाई साह्रै स्वागत छ, किनभने उहाँहरू यही बरालखोलाको नाति नातिना पनातिनी। हाम्रो मिनबाजी उहाँ चाहिँ 81 वर्षको मान्छे, हाम्रो उत्तम सिंहजी 80 वर्षको मान्छे, उहाँबाट बेलायतबाट तपाईँलाई सम्झेर यहाँ आउनुभयो। यहाँ 8वटा टोली आउनुभएको छ फेरि है। अब तपाईँले हेर्नुहोस् है, सुन्नुहोस् है फेरि। अब आउँदो समयमा विचार गर्नुपर्ने कुरा, बाजा टोली यो राम्रो हो होइन। बाजा टोली उहाँहरू उनको पोसाक छ, पहिचान छ, सबै कुरो छ होइन। उनीहरू सिरबारीको पञ्चे बाजा भनेर सबै कुरो छ। त्यसको पछि यहाँ क्लबहरू उहाँहरू सिरबारीको क्लबमा सामेल छ, त्यो पनि ठिकै छ होइन। त्यहाँबाट यहाँ अर्को टोली आयो, परियार टोली, उहाँ पनि ठिकै छ, उहाँहरू 5-7 जना आउनुभएको छ, राम्रो छ। अनि राम्चे टोली आउनुभयो, राम्चे टोली कुनै पनि टोली भन्छ भने 5 देखि र 10 जना मान्छे लिएर आउनुपर्छ। तपाईँको अलग्गै पहिचान हुनुपर्छ, अलग अलग नाच्नुपर्छ फेरि होइन। हामीले फुर्सद पाएनौँ आज, उहाँले योपालि 5 मिनट नाच्नुपर्छ, उहाँले 5 मिनट नाच्नुपर्छ, राम्चे टोलीले 5 मिनट नाच्नुपर्छ। त्यसको पछि हेमराङ टोली पनि 4-5 जना आउनुभयो, ठिकै छ फेरि होइन। र सत्यदेवीमा यो टोली आयो, यो पनि ठिकै छ, यहाँ आफ्नो काम गर्दैछन् होइन। सुआरा भन्ने कोही संस्था होइन, त्यो एउटा संस्था हो। त्यो संस्था भनेको कुनै विदेशीले एउटा नेपाललाई उत्थान गर्नलाई त्यो गरेको संस्था हो। त्यो कोही पनि यस्तो ऊ हुँदैन। आजदेखिबाट सुआरा भन्ने अर्को थाल थाप्न पाइन्न है। अर्को कुरा तपाईँ मजुवा टोली ठिकै छ होइन, सबै ठिक छ। र तपाईँलाई भन्नुपर्दाखेरि म पनि लाहुरे भएर पैसा कमाएको मान्छे हो क्या फेरि होइन। उहाँहरू 25 वर्षमा आउनुभएछ, म फेरि 30 वर्षमा आएको मान्छे, मैले 30 वर्ष जागिर गरेको मान्छे है। पैसा भन्ने कुरा त्यसै कमाइएको हुँदैन, 30 वर्ष भन्ने कुरा त्यसै देश छोडेको हुँदैन क्या। 30 वर्ष यो नेपाल छोड्नु भनेको कुरा ठुलो कुरो हो है। त्यसो भएर उहाँले तपाईँलाई 8-8 हजार रुपियाँ दिनुभएको छ, त्यसलाई तपाईँले सदुपयोग गरिदिनु भनेर म अनुरोध गर्दछु। फेरि उहाँले त नि त उहाँ 20 वर्ष 25 वर्ष यो ठाउँलाई सम्झेर आउनुभएको त हो, अरू मान्छे आउँदैन नि त होइन। त्यसो भएको हुनाले मैले एउटा किन अनुरोध गर्न चाहेँ भने होइन, अब मैले त यहाँको मान्छे सबै बुझेको छु, म पेन्सन आएको 21 वर्ष भएछ होइन, यहाँका मान्छेलाई चिनेको छु, बुझेको छु होइन। त्यसो गर्दाखेरि तपाईँले उहाँले 25 वर्ष 20 वर्ष विदेशमा कमाइ गरेर घरमा भेटघाट गर्न आउँदाखेरि तपाईँहरूलाई स्वागत स्वरूप तपाईँलाई 8-8 हजार रुपियाँ दिनुभएको छ होइन। त्यो खानापिनाको लागि होइन, फेरि त्यो 8-8 हजारको ठाउँमा तपाईँले 10 या 12 हजार तपाईँले त्यो 8,000सम्म कमसेकम 10 या 15% मिलाएर अर्को काम गरोस् भन्ने चाहनाको अनुसारबाट उहाँले तपाईँलाई त्यो प्रदान गर्नुभएको हो। त्यो कुरा राम्रोसँग बुझिदिनु हुन म अनुरोध गरेँ है फेरि होइन। त्यसो भएर यो कुरा राम्रोसँग बुझिदिनु पर्यो होइन, किनभने तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन ठिकै छ होइन। तर अबदेखि कुनै पनि संस्था आउँछ भने 5 देखि 10 जना लिएर आउनुपर्छ। र हामीले अभ्यास गरेको कुरा हो, अभ्यास गर्यो जति टोली छ त्यसलाई 5-5 मिनट यहाँ नाच्न लगाउनुपर्छ, उनले मात्रै गीत गाएर उनले मात्रै नाच्नुपर्छ, अनि त्यो संस्था हुन्छ है। यसलाई तपाईँले पालन गरिदिनु हार्दिक अनुरोध गर्छु। मलाई गाली गरे कोही पनि फरक पर्दैन, तर सत्य कुरा बोल्नलाई कोही फरक पर्दैन।
है। त्यति भन्दै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब त्यसो हुँदाखेरि तपाईँहरू पनि सुख शान्ति रहोस्, तपाईँको पनि अब सोच परिवर्तन होस् होइन। त्यसलाई चाहिँ हामीले आफूले थपेर काम गर्नुपर्दछ भन्ने कुरा बुझिदिनुहोस् भन्छु म त होइन। किनभने म आफै 30 वर्ष विदेश बसेको मान्छे छु होइन। उहाँहरू 25 र 20 वर्ष बसेर आउनुभएको छ। विदेशमा गएर कमाइ कमाउनु त्यति सजिलो छैन। त्यो देशको नियम, त्यो देशको कानुन, आफ्नो शारीरिक तन्दुरुस्ती होइन, गरेसी कुरा सबैलाई त्यागेर पैसा कमाएको हुन्छ है। त्यो कुरालाई बुझिदिनु हुन अनुरोध गर्दै म तपाईँहरूको सामने बिदा भएँ। अहिले एकपल्ट बोलेँ, अहिले एकपल्ट बोलेँ, फेरि कति बोल्दो रहेछ भन्ने कुरा तपाईँले भनिदिनु होला। मलाई त सबैले कसैले गाली गर्छ, कसैले आशीर्वाद दिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले तपाईँहरूलाई यति भन्दै म बिदा चाहेँ। ल है, नमस्कार है। अब त्यो बादमा कुरा गर्नु होला। ल गएँ म अर्को ठाउँ पैसा।
मेरो माइती हो,
मेरो छोरी ज्वाइँ मात्रै नभएर
दाइको ज्वाइँ, ज्वाइँको भाइ, मेरो दाइ हो।
छोरी ज्वाइँको
र सबै टोलीले आफ्नो आफ्नो थाली
रामजी।
राम।
तपाईँ अर्को टोली, तपाईँ अर्को टोली हो।
हजुर,
तपाईँ
हामी छोरी टोली।
कालो होस्। जिन्दगी राम्रो होइन बहिनी।
मेरो क्यामेरै अँधेरो, ब्राइटनेस।
एकछिन बस्नु न, पैसा आउँछ।
ए औँ पो नाचेर रहेछ। दाइ भन्छु।
हात नसरे म पनि घोप्टिने भयो उही माथि फेरि।